हेलो हेलो, नमस्ते, good morning everyone. Day 5, आज चाहिँ ठ्याक्कै डे 5 पुग्यो। हामी गाडी धुन लागेको चाहिँ स्कुलमा आइसकेका छौँ लाइट बन्द गर्नको लागि। यतातिरको बाहिरको लाइटहरू पनि 6, 6:15 बजीतिर बन्द गरिसक्छ। अहिले 6:30 भइसक्यो, त्यही भएर अब चाहिँ हामीहरू तलको गाडी धुन जाँदैछौँ। आज चाहिँ हामीहरू घरदेखि नै ढिलो आयौँ, 5:15 बजे। अनि हस्बेन्ड चाहिँ डिग्ना लगेर ट्याङ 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 गर्दै जानुभएको छ तलतिर। गाडीहरू चलिरहेछ यहाँनिर। यस्तै छ हामीहरूको बिहानको शुभ बिहानीको सुरुवात गाडी धुनदेखि हुन्छ। अँध्यारो कालो कालो छ, केही पनि नसोच्नु होला है। म चाहिँ बाहिरनिर बस्नुपर्छ गाडीमा, उहाँ चाहिँ लाइट बन्द गरेर सबैतिर हेरेर रेखदेख गरेर आउनुपर्छ। बुवा चाहिँ हुनुहुन्न नि त, त्यही भएर बुवा नेपाल जानुभएको छ। बुवा अब हिजो काठमाडौँदेखि नेपालगञ्ज बसिसक्नु भएको छ गाडीमा, नाइट बसमा। अब चाहिँ भोलितिर नेपालगञ्जदेखि हिँड्नुहुन्छ होला सायद है त साथीहरू। बुवालाई तलमाथि धेरै ट्राभल ट्राभल मात्र भयो, धेरै आराम कतै भएन। यता पनि किर्चनहरूको ऊ छ के प्रोग्रामहरू छ धेरै, त्यही भएर लोड छ नि त स्कुलमा ड्युटी गर्ने मान्छेलाई त। अनि त्यही भएर बुवा चाहिँ चाँडो चाँडो आइहाल्नु भएको छ। यस्तै हो साथीहरू, सबैजनाले मन पराइदिनु होला। हामीहरूको सोचे जस्तो छैन, हिउँमा हात हाले जस्तै हुन्छ बिहानतिर। पानी माथि ट्याङ्कीको पानी त भयो, एकदम चिसो हुन्छ, यस्तो डेन्जर लाग्छ। के गर्ने, मजबुरी परिस्थितिले त्यस्तै गर्न बाध्य बनायो। भयो, ठिकै छ, तैपनि गर्नुपर्छ। आफ्नो दुःख कष्टलाई सम्हाल्दै अगाडि बढ्दा बढ्दा भोलिका दिनहरूमा अवश्य मेहनतको फल देखिनेछ भन्ने आशा राख्दै अहिले अब हामीहरू जान्छौँ। हस्बेन्ड आउनु भएको छैन, कति धेरै लामो कुराकानी के गर्ने, फेरि मोबाइल क्यामेरामा अहिले केही पनि भन्नु हुँदैन यस्तो नराम्रो। उहाँ पहिला पहिला राम्रो मान्नुहुन्थेन अलिकता क्यामेरामा, अनि अहिले चाहिँ मैले गर्न लगाएपछि मान्नु पनि हुन्छ उहाँ चाहिँ। त्यस्तै हो हामीहरूको है त। सबैजनाले साथ सपोर्ट दिनुहोला हजुरकी प्यारी अमृता है त। भिडियो कन्टिन्यू गर्नेछु म चाहिँ, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला। साथै अनि अमृता कार्की ढकाल फेसबुक पेजलाई फलो गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट र मायाको खाँचो छ हामीहरूको लाइफमा है त। बाला कम्पनी तोलाको हातमा बाला कम्पनी तोला हातमा मग छ, काम चाहिँ गर्ने गाडीको धुनु है त साथीहरू। डे 5 कम्प्लिट आज चाहिँ। अब चाहिँ गाडी धोएर सक्यौँ, हामीहरू जाँदैछौँ हस्बेन्ड वाइफ मिलेर घरतिर। है फाइनल्ली डेली रुटिन एउटा गाडी नधोएर आइसक्यौँ हामीहरू। फेरि दुध र पर्स और बाटली ल्याएर आइसकेँ घरतिर। आज चाहिँ हस्बेन्ड छिटो छिटो जाने गरे। यहाँनिर चोर ढाका त आएनन् कतै साथीहरू। बिहानै पिठो मिच्दाखेरि घडर भयो, मैले उठेर हेरेँ चन्दनको रुख कतै लगिहालेँ कि भनेर, तर लगेको छैनन्। अब चाहिँ दुध लगाउनु पर्यो अनि रोटी हाल्नु पर्यो। छिटो छिटो हस्बेन्डको लागि तयारी गर्नु पर्यो। म चाहिँ इन्ट्री गरेँ हाम्रो घरतिर। ओके, दिउँसोको खाना रेडी हुँदैछ साथीहरू। दाल फ्राई गरेर राखिसकेँ। आज चाहिँ म लिपस्टिक पाउडर लगाएर, पाउडर लगाएको होइन है, थोडा सा लिपस्टिक लगाएको। अनि कोरीबाटी चिटिक्क भएको छैन, तर टाउको धोएँ धेरै दिनपछि। अनि दाल फ्राई गरेर राखिसकेँ। अब चाहिँ भात लगाएको छ, एकैछिनमा सिटी लाग्छ। आज चाहिँ हाम्रो घरको सानो राजा किङको ह्याप्पी बर्थडे छ। मेरो सानो मुटुको टुक्रा, मेरो भाइ, मेरो कान्छो भाइ, मेरो राम्री विमल सानो, तिमी अझै पनि सानै जस्तो लाग्छ। मेरो पछाडि पिठ्यौमा हालेर मैले बोकेको ती दिनहरू अझै ताजा छन् बाबा। राजा हो हाम्रो घरको तिमी राजा। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना राजा। सधैँ यस्तै रहनु, स्वस्थ रहनु। भगवानले तिमीलाई सधैँ रक्षा गरून्, भगवान दाहिने हुन्।
तिम्रो लागि सबै भाइ बहिनी आमा बुवा हामी पछाडि खडा छौँ है। तिमी हाम्रो घरको किङ हौ बाबा, किङ। सानो भए पनि एकदम ठुलो होइन, असल मानिस बन्नु। कति ठुलो भइसकेछौ, अझै पनि सानो 7-8 वर्ष जस्तै लाग्छ। ती दिनहरू कति चाँडै अगाडि गए, भेट भएको छैन। 8 वर्ष पुग्न लागिसक्यो। माया लाग्छ कि लाग्दैन तिम्रो दिदीको? मलाई त त्यो माया त्यो यादले तडपाई तडपाइरहेछ सानो बेला बेलामा। तर एक दिन पुरा हुनेछ इच्छा। बिहानै फोन गरेर भनेको आउँछु नि त राम्री भनेको त भक्तपुर पनि आउनुहुन्छ भन्न भनेको सानोले। आउँछु बाबा, तिमीलाई जसरी पनि भेट्छु, नेपाल मात्रै आउनु पर्यो। म आएपछि मेरो सानोलाई नभेटेर त म कसरी फर्क्यौँला र? मान्छेहरू, गाउँको मान्छेहरूले भन्छन् कसरी भुलिस् बिहे गरिसकेपछि तेरो त्यो सानो मुटुको टुक्रोलाई कसरी बिर्सिस् भन्नुहुन्छ। बिर्सेको छैन नि, त्यसलाई बिर्सिनु त म मर्नुपर्छ, बिर्सेको छैन। त्यो यादहरू कति छ मनमा, मनमुटु मस्तिष्क सबै उसैको लागि जग्गा खाली छ। त्यही भएर केही पनि बिर्सेको छैन, केही नसोचे राम्री। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब चाहिँ भात पनि पाक्छ हाम्रो, पछि म जोइन्ट हुने नै छु। अहिलेलाई यति नै है त। हेर्नु साथीहरू, यहाँ छ छ छ तली मम्मी, पानी 2 बाल्टिन भरि छन् तली। हेर्नु साथीहरू, तली अब भोलि नुहाउनुको लागि पानी कम हुन्छ नि भनेर मम्मीले भन्नुभएको, तल छँदैछ पानी मैले भने। अनि हेर्नुहोस् परिस्थिति र कन्डिसन यस्तै छ। यहाँनिर यिनलाई यसरी नराखे भएन, कस्तो हाँसेको हेर्नु न, स्माइल गरेको। ए मातिएको मातिए, हिल्किएको हिल्किए, गरेको गरे, यता त्यता धेरै। अनि त्यही भएर मैले चाहिँ अहिले यसमा पिठ्यौमा बाँधेर घुमाउँदैछु। खानाहरू खायौँ, बिचैमा रोएर मम्मीले अहिले सब भाँडाहरू धुनुभयो। मैले चाहिँ यसलाई समातेँ अनि बोक्दैछु, घुमाउँदैछु सानोलाई। सरी हाँ, खाना खाइसकेपछि डेकार आउँछ कि मलाई। यस्तै हो साथीहरू, सबैजनाले माया गरिदिनु होला। आज मेरो सानोको ह्याप्पी बर्थडे, जन्मदिन, मेरो कान्छो भाइको। सबैजनाले माया गरिदिनु होला, विसेस दिनु होला, बेस्ट विसेस दिनु होला सानोलाई मेरो, है त। यस्तै हो साथीहरू, अब के भन्ने त, धेरै लामो कुराकानी के गर्ने त है। अब फोन गर्नु पर्यो। मम्मी के भन्नुहुन्छ? के बोल्नु भएको छ मम्मी खै? ए आन्टीले फोन गर्नुभएको रहेछ, आन्टीसँग कुरा गर्दै हुनुहुने रहेछ। अनि यस्तै हो, सबैजनाले माया गरिदिनु होला। आजको भिडियो आज गाडी धुँदाखेरि नो बेटा हेर्नु साथीहरू, परिस्थिति यस्तो बन्छ तैपनि म भिडियो बनाउनु छोड्दैन। आज चाहिँ गाडीहरू धेरै थियो धुन, अनि गाह्रो भयो हस्बेन्डलाई धेरै ढिला भयो। तैपनि आज हामीहरूले 2-3 वटा गाडी छुटाएर आएका छौँ। अनि चाहिँ भन्दाखेरि भोलि चाहिँ सबैको सबै गाडी हुन्छ, त्यसलाई दिनको गाडीहरू पनि धुनुपर्नेछ। भोलि बिहान चाहिँ चाँडै उठेर जानुपर्नेछ। आज चाहिँ मलाई कल गर्यो मेरो भदै, होइन भाइले फोन गरेर रहेछ है त। गाडी धुने परदेशी जीवन एकदम गाह्रो छ। फेरि हात दुख्न लागिसक्यो भन्नुहुन्छ हस्बेन्डको पनि, फेरि दाँत पनि दुख्छ भन्नुहुन्छ। के गर्ने, कति रोग र पीडाहरू सबै हाम्रै घरमा थुपारेको छ होला साय, दिमाग आउट है त। आशा छ सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै म चाहिँ वीर गोर्खालीको छोरी हो है त। सबैजनाले साथ सपोर्ट दिनुहोस् है त। फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् साथीहरू, अमृता ढकाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। डे 5 कम्प्लिट आजको चाहिँ। अब चाहिँ पुस 15 आउँदैछ। के मम्मी साप हेर है भाइ, यसरी हेर्नुहुन्छ भइ साप छ के? यस्तो डर लाग्यो साथीहरू, डेन्जर तरिकाले हेर्नुभयो। मेरो त चेत यसरी हेर्न लाग्नुभयो सापै आइगयो भनेर।
ओइ त्यो हरियो के हो त्यो त्यहाँबाट त्यो पल्टीमा दिनुपर्थ्यो गएर त्यो कोठा जस्तो उठेर।
हेर्नुहोस् खतरा मम्मी। एक त अस्ति भर्खर सर्प आयो, सर्प आएर एक त आफ्नो फेरि राम्रोसँग निन्द्रा भोक पनि लागेको छैन, फेरि अझ अर्को सर्प आयो भने डर हुन्छ भनेर। है त साथीहरू, नन्ना सुती जाला यस्तै छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्दै अहिलेलाई यति नै। भोलि भेटौँला। सबैजनाले साथ सपोर्ट गर्नु होला। वीर गोर्खालीको छोरी हो म चाहिँ है त। सबैजनाले भिडियो लास्टसम्म हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। काम सानो ठुलो केही पनि हुँदैन। मैले चाहिँ एएनएम नर्स पढेको, तर के गर्ने परिस्थिति अहिले गाडी धुन्छु किनकि बाध्यता हो यो चाहिँ। म गाडी धुँदैन रेगुलरली, किनकि अहिले हस्बेन्डलाई मद्दत गर्ने कोही छैन भनेर धोएको। काम सानो ठुलो केही पनि हुँदैन, तर नेपालमा हुँदा काम गर्थेँ। अहिले इन्डियामा आएँ, बिरामी भएँ, यस्तै यस्तै परिस्थिति आफ्नै भोगाइ भएर काम गर्न पाएन। पहिला भाषा आउँथेन, अहिले चाहिँ हिन्दी आउँछ। त्यही भएर अब हेरौँ, आफ्नै ठाउँमा हिँड्ने हो, उतैतिर काम गर्ने हो, यता बस्ने होइन, यता काम गर्ने होइन भन्छु। तर हेरौँ कस्तो हुन्छ के हुन्छ, तैपनि सोचेको जस्तो हुँदैन होला। यता भए पनि काम लाग्नु पर्यो, ज्यान टाढा भए पनि मन गाडा माया गाडा छ भन्छ नि, त्यस्तै हो। मेरो नेपालको प्रति माया धेरै छ। सबैजनाले साँचो माया हो मेरो, फेक माया नसोच्नु होला। आशा छ सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने भन्दै आजलाई यति नै। भोलि भेटौँला ल है, बाई बाई। के गर्ने परिस्थिति बाध्यताले हो यतै बसोबास गरेको, अरू केही पनि होइन। आफ्नो ठाउँ छोडेर अर्काको ठाउँ जानु नै बाध्यता र परिस्थितिले हुन्छ, रहरले हुँदैन कसैको पनि है त। ल bye, thank you so much. 356 subscribe, love you so much my YouTube family, Facebook family सबैलाई आशा छ सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने भन्दै आजलाई यति नै। बाई बाई, नमस्ते, ढोकरे, जय नेपाल। वीर गोर्खालीको छोरी हो म है। ल है त,